आजभोलि त पेट्रोलको भाउ बढेर पठाउले पनि पठाउको पनि भाउ बढाएको छ कि यति भाउ बढाएको छ, यति भाउ बढाएको छ, त्यो प्लस पैसा प्लस गर्दा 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 पनि आउँदै आउँदैन कि सब। मलाई वेट गर्ने भनेको, छोड्ने भनेको, ल्याउने भनेको पठाउ र इनड्राइभ मात्रै हो, अरू चाहिँ केही पनि छैन।
त्यही हो। पठाऊ
पर्सनल पठाउ चाहिँ कोही पनि छैन। म आफ्नै, म यस्तो हो कि
पर्सनल पठाऊ, पर्सनल पठाऊ रे अहिले।
म सेल्फ डिपेन्ड मान्छे हो।
ए
म चाहिँ आफूले आफूमा डिपेन्ड पर्नुपर्छ, अरूको भर पर्नुहुन्न। बरु 50 रुपियाँ कमाए नि 100 रुपियाँ कमाए नि आफ्नो कमाउनु पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
अनि औले भएर हुनुपर्छ। ऊ बाटोमा हिँड्दा हिँड्दै किनिदिन्छ क्या त्यो। म त प्रिपेयर हुन कुनै सपिङ गर्न मन लाग्छ नि, म टार्गेटमा गएर सपिङ गर्छु क्या। जस्तै यो भोलि यो किन्न मन लाग्छ भने म सपिङ उठायो, सबै कुरा किन्न मन लागेको कुरा सबै किनिदिन्छु। ऊ बाटोमा केही देख्नुपर्छ उठाइहाल्ने हो, केही बाटोमा देख्नु उठाइहाल्ने हो क्या। अहिले रिङ किनिदिइहाल्ने, अहिले चाँदी किनिदिइहाल्ने, अहिले सुन किनिदिइहाल्ने टाइपको छ क्या।
प्लिज मान्नु के कुरामा
कतै न कतै केही कुरामा अभागी हुम्ला, लक्की छु 100%मा 80% लक्की छु, तर कुनै कुनै कुरामा अभागी हुम्ला।
त्यो 20
उसले नचिनेको पर्सन मसँग भेट्नुभयो भने, मसँग काम भयो भने, पबी तिम्रो साथी हो है, मिल्ने साथी, कस्तो मनपर्छ मलाई पबी, पबीसँग भेटघाट गराइदेऊ न, चिया खाऊँ न भन्नुहुन्छ।
अब म पनि धेरै कुनै कुनै ठाउँमा जाँदाखेरि चाहिँ तपाईँको साथी दिपा त मलाई कस्तो राम्रो लाग्छ भन्ने कुराहरू पनि धेरै सुनिरहेको हुन्छु।
ए त्यस्तो भन्दैन, यसो तपाईँको साथी एकदम राम्रो लाग्छ नम्बर दिनु न,
हो, त्यस्तो पनि भन्छन् नि त, तपाईँको साथी कस्तो राम्रो लाग्छ दिपा, कति राम्री छिन् है भनेर, अँ एकदमै राम्री छन् भनेर, उहाँको बोयफ्रेन्ड छ कि छैन भने चाहिँ उहाँको बोयफ्रेन्ड पनि छैन, उहाँ बनाउनु पनि चाहनुहुन्न भनेर भनिदिन्छु म चाहिँ।
भन्,
त्यो मलाई के लाग्छ कि मेरो फेस बिग्रिन्छ जस्तो लाग्छ कि मलाई मेन प्रब्लम। अनि
हामी मिल्ने साथी हो,
के के कुरा सेयर हुन्छ?
सबै कुरा सेयर हुन्छ। त्यो केही छ र नहुने कुरा सेयर छैन नि।
छैन,
त्यो घाँटीबाट तल जाँदा पनि जाँदैन होइन।
म चाहिँ खा खा भन्छु, चाहिँ नखाने, म चाहिँ फेरि म दुईचोटि खाइसक्छु कि त्यस्तो छु
उसले खाइसक्छ होइन, ऊ सुति पनि सक्छ
ए
साँच्चै।
त्यो।
त्यो रन गर्दा गर्दै चाहिँ त्यो रन हुँदैन नि त कहिलेकाहीँ, त्यो अगाडि बढ्न सक्दैन। अनि त्यो नबढिसकेपछि चाहिँ आफूभन्दा जुनियरले आएर त्यो राम्रो काम गरिरहेको हुन्छ नि त, आफूले त्यो फिल्डमा गर्दा गर्दै पनि कहिलेकाहीँ त्यहाँसम्म पुगेको हुँदैन। त्यति बेला चाहिँ मान्छेलाई फिल हुने हो कि म अलिकति अभागी भएँ कि भन्ने फिल हुने हो। तर
दिपा शाहीको म्युजिक भिडियो अभागी रहेछु निमा परी जस्तै बनाएर आउनु भएको छ दुवैजना, र परी बस्ने चेयरमै बस्नु भएको छ फेरि होइन।
हो रहेछ होला।
दुवैजनालाई स्वागत छ सम्पूर्ण मिडियामा।
Thank you so much.
Thank you, thank you so much.
आज साथीको गीतको सार्वजनिक गर्न आइपुग्नु भयो
हजुर हस्, अब साथी भइसकेपछि त आउनै पऱ्यो नि त होइन, सपोर्ट गर्नु परेन।
पऱ्यो नि, परेन,
साथी कस्तो हुन्छ भनेपछि साथी चाहिँ सुख दुःख सबैमा चाहिन्छ भन्छन् नि त, त्यही भएर लाइक तपाईँले जति नै तपाईँ सक्सेस हुनुहोस् तर सेलिब्रेट गर्नको लागि चाहिँ साथी नै चाहिन्छ भन्छ नि, त्यो सेलिब्रेट गर्न आएको हामी चाहिँ।
थाहा छ, चाहिन्छ।
है।
हजुर,
दिपाजी के भन्नुहुन्छ, मिस पबीजी यसरी यति ब्युटिफुल बनेर तपाईँको गीतको रिलिजको लागि आउनु भएको छ,
ब्युटिफुल पबी छिँदै छिन् होइन, अलरेडी छिन्, ब्युटिफुल छिन्। पबी नआइदिएको भए मलाई अलिकति नरमाइलो पनि लाग्थ्यो, खल्लो पनि लाग्थ्यो, किन
रुनुहुन्थ्यो होला?
रुन त अघि आफ्नै भिडियो हेरेर पनि रोइसक्यो जस्तो छ है, आफ्नै भिडियो हेरेर रोइसक्यो।
ए तपाईँ चाहिँ रुनु भएन त्यस्तो मार्मिक भिडियो
होइन, मलाई चाहिँ म चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ कसरी हेर्छु भनेपछि त्यो अब सिचुएसन अनुसार हुन्छ। अब मेरो सिचुएसन चाहिँ अहिले रुने भएको भए चाहिँ म रुन्थेँ होला, अनि मेरो मनमा त्यस्तो केही पीडा थिएन।
भनेपछि
मैले चाहिँ भिडियोको क्वालिटीहरू हेरेँ, कस्तो राम्रो बनाएको रहेछ, त्यो हरेक पोइन्ट अफ भ्यूहरू हुन्छ नि त, कसरी खिचेको रहेछ यो कुराहरू कस्तो राम्रो बनाएको, त्यो कुराहरूलाई हेरेँ। अनि उसको अब एक्टिङ त उसको अलवेज राम्रो नै हुन्छ होइन, अब एक्टिङको बारेमा त के बयान गर्नु, उसले डान्स एक्टिङ त सबै राम्रो गर्छ। अनि उसले गाएको, मैले चाहिँ मेन चाहिँ त्यो गाएको कसरी गाएको रहेछ, कुन शब्दहरू चाहिँ कतिसम्मको हाई भोल्युममा लो भोल्युममा भन्ने हुन्छ नि त, त्योहरू चाहिँ सुनिरहेको थिएँ, हेरिरहेको थिएँ म।
आफ्नै साथीले यसरी अब पहिला त मोडल भनेर सायद तपाईँले पनि गीत गाउँछ दिपाले भन्ने थाहा थियो,
नै मलाई पहिला पहिला त थाहा थिएन त्यस्तो गीत गाउँछ भनेर। उसले एक दुईचोटि चाहिँ सोसियल मिडियामा हालेको पनि थियो जस्तो लाग्छ, त्यस्तो सानो सानो क्लिप अरूको गीतहरू गाएर, अरूको गीतहरूमा चाहिँ त्यो के भन्छ लिरिक्सहरू गाएर। तर हामी चाहिँ यहाँ अब नजिकै बस्छौँ नि त, अनि नजिकै बस्दाखेरि चाहिँ सँगै बस्दाखेरि अनि हामी बेलुका बेलुका चाहिँ यसो गीत सित गाउने, रमाइलो गर्ने त्यो हुन्थ्यो कि।
गीत गाउने रमाइलो गर्ने गर्छ
अनि उसले चाहिँ जस राम्रो गीत गाउँथ्यो। अनि मैले भनेको पनि थिएँ के अरे तिमी यस्तो राम्रो गीत गाउँछौ, तिम्रो भोइसमा चाहिँ अलिक पावरवाला छ कि, लाइक अलिक हाई उसको छ, पावरवाला छ हाई, त्यो हुन्छ नि मान्छेहरूको, अब सबै सिङ्गरहरूको एउटै भोकल त हुँदैन नि त, अलिक डिफ्रेन्ट डिफ्रेन्ट खालको हुन्छ। अनि मैले अलि हाईवाला छ, तैँले चाहिँ गीत गाउनुपर्छ ल भनेर म यसो भनिरहेको थिएँ उसलाई, भन्दा नभन्दै निका।
त्यो आर्टै।
तर फेरि गीत पनि गाउनु भएछ, फेरि कस्तो गीत गाउनु भएछ भने अभागी रहेछु नि भनेर गाउनु भएछ क्या। अब को चाहिँ अभागी हो, तपाईँ हो कि दिपा हो भनेर पनि दर्शकले
हामी त भाग्यमानी हो, हामी जस्तो भाग्यमानी कोही छैन होला।
होइन, अभागी त लाइक अभागी त्यस्तो के होइन, यो चाहिँ कस्तो भनेपछि आफूलाई अब सुरुमा के गाउने कस्तो गाउने भनेर थाहा
होइन।
गाउने भन्ने कुरा
हुँदैन नि त। अनि अब बिस्तारै अब गइसकेपछि अब टिमहरूसँग बसेर बुझ्दाखेरि अब शब्दहरू पनि त्यो अनुसारको भेट्टाएपछि चाहिँ अब
यो गीतमा स्विट।
तपाईँले त्यो सजेस्ट गर्नुभयो, तपाईँले सजेस्ट गर्नुभएको हो कि नै यो गीतमा यस्तो शब्द
के राख्ने टाइटल।
मैले पबीलाई पबी म गीत गाउँदैछु भनेर 2-3 दिन हाम्रो भेट पनि भएको थिएन, म एकदमै बिजी भएको थिएँ, गीतकै रेडियो के अरे अडियोमा यताउता गर्न बिजी भएको थिएँ।
छ भन्दाखेरि?
अनि मैले पबीलाई एक्कासी सरप्राइज दिएँ, एक्कासी गीतले अडियो फाइनल भएर सुना।
म चाहिँ सरप्राइज भएको थिएँ। म पछि चाहिँ के अरे मैले गीत गाएँ, सुन्न आऊ भनेर भनेको थियो। अनि बेलुका चाहिँ हामी सुन्न गीतले उसले चाहिँ सबै त्यो 2-3 दिन लाग्यो होइन, 2-3 दिन उसले गाउन लाग्यो। अनि त्यसपछि चाहिँ त्यो सबै गीत गाइसकेपछि चाहिँ सुन्न चाहिँ गएको थिएँ। अनि एकदमै राम्रो बनाएको छ। अब भिडियो चाहिँ यस्तो यस्तो बनाउँछु भने
ऊ फर्स्टमा टपर सुनिरहेको थियो।
म सक भएको।
कस्तो हुँदो रहेछ आफ्नै साथीको त्यसरी टक्क स्टुडियोबाट फाइनल भएको आवाज सुन्दै गर्दाखेरि?
एकदमै राम्रो लाग्छ आफ्नो साथीहरूले चाहिँ जहिले पनि सक्सेस भएको राम्रो लाग्छ नि त होइन। साथीलाई होइन, मलाई त दुश्मन पनि सक्सेस भएको राम्रो लाग्छ, साथी मात्रै होइन। मलाई चाहिँ के लाग्छ भने दुश्मनको पनि नराम्रो नहोस् जस्तो लाग्छ।
नहोस्,
झन् साथी भइसकेपछि त अझै राम्रो लाग्ने भयो नि त। साथीले राम्रो गरेपछि म झन् भन्छु उसलाई यो गर्नुपर्छ ल, यो गर्नुपर्छ, यस्तो गर्नुपर्छ, योलाई अझै राम्रोसँग गर्नुपर्छ भनेर भनिरहन्छु। झन् उसले आफैले त्यति ट्यालेन्ट भएर त्यति निकालिसकेपछि त धेरै राम्रो नि।
मिस पबी र दिपा चाहिँ कस्तो साथी हो?
हामी मिल्ने साथी हो,
के के कुरा सेयर हुन्छ?
सबै कुरा सेयर हुन्छ, त्यो केही छ नहुने कुरा सेयर छैन नि,
छैन।
सबै कुरा सेयर हुन्छ होइन?
सबै कुरा सेयर हुन्छ।
भनेपछि त्यो गीतको त्यो भिडियो हेऱ्यौँ नि हामीले, त्यो गीतको भिडियोमा भएका चिजहरू छ नि जुन दिपाले देखाएको भिडियोमा, सेम दिपाको लाइफमा पनि त्यस्तै भएको थियो
हजुर हजुर, कस्तो त्यस्तै भन्नाले होइन, यस्तो हुन्छ कि कुनै पनि मान्छेले मुभी बनाउँछ अरे, मुभी बनाउने मान्छेले त्यो उसको लाइफमा घटेर मुभी बनाउने होइन कि त्यो मुभीमा जसले क्यारेक्टर गर्छ त्यो क्यारेक्टर गर्ने भनेको एउटा आर्टिस्टले क्यारेक्टर गर्ने हो नि त।
गीतको भिडियो अनुसार के हो?
उसले चाहिँ आफूले गाएर त्यो आफ्नो क्यारेक्टर निभाएको मात्रै हो कि त्यसको मतलब यो भन्न पाउँदैन कि अँ त्यस्तै घटेको त्यस्तै भएको चाहिँ कहाँ भन्न मिल्छ।
घटेको
फेरि दिपाले चाहिँ कि अघि भन्नुभएको थियो नि मैले बाहिरतिर अरू मान्छेहरूको लागि पनि बनाइदिया हुनसक्छ भनेर होइन, कतै मिस पबीको लागि त होइन नि?
होइन, त्यो त होइन होइन। अहिले
म त्यति धेरै स्याड पर्सन पनि छैन।
ऊ त होइन, लाइक मलाई टेन्सन भयो भने म खाना खान मन लाग्दैन कि मलाई, म खाना खाँदिनँ होइन, मलाई निन्द्रा पनि लाग्दैन।
मलाई झन् म त झन् खान्छु कि
उसलाई टेन्सन हुनुपर्छ, ऊ त यस्तो खाना खान्छ सुतिहाल्छ, ऊ 9-10 बजी त ऊ सुतिसकेको हुन्छ,
लास्टै भोक लाग्छ मलाई फेरि। मलाई 10 बजी सुतिसक्छु म। मलाई त्यो टेन्सन भन्ने म त्यति धेरै लिँदैन भन्नाले पनि त्यो ओभर थिङ्किङ म गर्दै गर्दैन।
ओभर थिङ्क बढी गर्दैन।
त्यो मलाई के लाग्छ कि मेरो फेस बिग्रिन्छ जस्तो लाग्छ कि मलाई मेन प्रब्लम। अनि मलाई जहिले मलाई रिस उठेको बेला चाहिँ मलाई यति खान मन लाग्छ कि झगडा, म त कसैसँग झगडा पऱ्यो भने नि मम्मीसँग नि के कुराहरू त्यो बाजा बाजा हुन्छ नि त कहिले, अनि त्यो झगडा गर्दा गर्दै पनि खाने हो कि खान चाहिँ छोड्नुहुन्नवाला छु म चाहिँ।
उसले चाहिँ मलाई चाहिँ केही कुरा चित्त बुझेन भने मलाई त्यो खानै मन लाग्दैन क्या, त्यो घाँटीबाट तल जाँदा पनि जाँदैन होइन।
म चाहिँ खा खा भन्छु, चाहिँ नखाने, म चाहिँ फेरि म दुईचोटि खाइसक्छु कि त्यस्तो छु
उसले खाइसक्छ होइन, ऊ सुति पनि सक्छ,
ए
साँच्चै।
त्यो
अँ ऊ 3-4 बजीसम्म नसुतेको हुँदो रहेछ, हामी सँगै सुत्दाखेरि कहिलेकाहीँ सँगै सुतिन्छ नि त, अनि ऊ 3-4 बजीसम्म नसुतेको हुँदो रहेछ, मेरो त आधा निन्द्रा पुरा भएर म उठिसकेको
ए
उठिहाल्छ।
हुन्छु।
त्यस्तो महिनामा कति दिन छ तपाईँले त्यसो भए खाना नखाइकन बस्नु भएको?
त्यस्तो कहिले कहिले मात्र, त्यस्तो महिनामा भन्ने त छैन।
डाइट गर्ने बेला चाहिँ खाना नखाएर बसिन्छ, अरू बेला चाहिँ
होइन, पीडा भएर भने,
डाइटिङ
हजुर
पीडा भएर खाना खाँदिनँ भन्नुभयो नि
पीडा दिलमा मान्छे चिलमा,
पीडा चाहिँ दिलमै हुन्छ।
दिलमै हुन्छ, मान्छे चिलमै हो।
है? भनेपछि एकअर्काको सबै कुरा सेयर हुँदै गर्दाखेरि त होइन हुन्छ होला नि त। अब जस्तो केटा मान्छेहरूमा पनि धेरै कुरा सेयर हुन्छ नि त होइन?
हजुर
अब तपाईँहरूकोमा चाहिँ एकदमै धेरै सेयर हुने कुरा चाहिँ के हो?
लुगा।
है हामी कस्तो ड्रेस लाउने, कस्तो के लाउने, इयरिङहरू
हामी चाहिँ मेन चाहिँ केटी मान्छेहरूको चाहिँ के हुन्छ, सपिङ गर्ने कुराहरूमा चाहिँ एकदम धेरै कुरा सेयर हुन्छ।
सेयरिङ हुन्छ।
अनि कहिलेकाहीँ अब एक्लै भयो भने ऊ एक्लै, अब उसको रुममा ऊ एक्लै छ भनेपछि अनि म एक्लै छु सँगै खाना खाऊँ भन्ने कुराहरू, अनि म एक्लै छु भनेपछि आऊ न म एक्लै छु मेरोमा आऊ नत्र म तिम्रोमा आउँछु, यो कुराहरू चाहिँ लाइक त्यसरी चाहिँ
हामी एकअर्का एक्लै भएको, एक्लो हुन चाहिँ दिन्नौँ हामीले एकअर्कालाई, त्यही हो।
एक्लो हुन नदिने साथी मात्रै हो कि साथीभन्दा माथि अरू कोही पनि छन् फेरि?
मतलब
होइन, एक्लो हुन दिन्न भन्नुभयो नि त, साथी साथीमा एक्लो नहुने कुरा भयो होइन, फेरि अरू कोही पनि होला नि त त्यहाँ?
छैन त्यस्तो कोही,
तपाईँ त हाँस्नुहुन्छ फेरि।
त्यस्तो त मलाई होइन। अब मलाई त कस्तो हाँसो उठ्छ कि त्यो क्वेसनहरू सोध्यो भने नि, त्यो लाइफमा नभएको कुराहरू सोध्यो भने चाहिँ त्यो कमेडी लाग्दो रहेछ कि।
जहिले जे कुरा पनि हाँसी हो।
ए कमेडी दरबार
कमेडी दरबारमा काम गर्ने मान्छेलाई कमेडी नै धेरै लाग्छ क्या त्यस्तो कुराहरू।
हो, अब फेरि अर्को सिजन पनि आउँदैछ होइन?
हो होला। हजुर अर्को सिजन पनि आउँदैछ।
तपाईँहरू दुईजनामा सबैभन्दा बढी खर्चालु चाहिँ को जस्तो लाग्छ?
म होला,
यो अहिले नै थाहा छ यस्तो टाइपको छ क्या। जस्तै म पैसा भए पनि त्यो किन्ने भन्ने माइन्ड सेट हुँदैन। केही कपडा या कोही केही चिज हो भने ऊ बाटोमा हिँड्दा हिँड्दै किनिदिन्छ क्या।
म बाटोमा हिँड्दा हिँड्दै किनिदिन्छु।
त्यो म त प्रिपेयर हुन कुनै सपिङ गर्न मन लाग्छ नि म टार्गेटमा गएर सपिङ गर्छु क्या। जस्तै यो भोलि यो किन्न मन लाग्छ भने म सपिङ उठायो सबै कुरा किन्न मन लागेको कुरा सबै किनिदिन्छु। ऊ बाटोमा केही देख्नुपर्छ उठाइहाल्ने हो, केही बाटोमा देख्नु उठाइहाल्ने हो क्या। अहिले रिङ किनिदिइहाल्ने, अहिले चाँदी किनिदिइहाल्ने, अहिले सुन किनिदिइहाल्ने टाइपको छ क्या ऊ बिना प्रिपेयरको।
प्रि प्लान है। तपाईँहरू सँगै बस्नुहुन्छ होइन, प्रायः सँगै सँगै हुनुहुन्छ होइन?
मेरो रुम यता छ भने उसको रुम यता अर्को, दुईवटा घर बस्छ।
नेबर्स, हामी नेबर्स हो,
कहिले सँगै बसेर दुईजना रुनु भएको छ?
सँगै बसेर
कहिले रोयौँ मै, हामी त सँगै भेट्यो भने डान्स गर्ने मात्रै हो।
होइन, त्यो बस्यो भने सँगै बस्यो भने चाहिँ कहाँ रुन मन लाग्छ झन्।
अनि साथीहरूको भाइब सिकिन्छ, नाच्छौँ हामी त।
त्यो उसमा त्यो डिजेमा गीत बजाएर नाच्ने, ए तिमी नाच न भन्यो अनि म पनि नाच्छु भने हामी त नाच्छौँ बरु। त्यस्तो त रुने चाहिँ
दिपा कहिले एक्लै रोएको बेलामा तपाईँले गएर उसको आँसु पुछिदिनु भएको छ?
छैन। त्यस्तो भएको मलाई त कमेडी लाग्छ कोही मान्छे मेरो अगाडि रोयो भने होइन, लाइक पीडा भएपछि त रुन्छ रुन्छ नै मान्छे होइन, मनको भडास निकाल्न त झन् रोयो भने झन् स्ट्रङ हुन्छ जस्तो लाग्छ मलाई मान्छे चाहिँ होइन। तर ऊ मेरो अगाडि चाहिँ त्यस्तो रोएको छैन, मैले कहिले देखिनँ तिम्रो, म देखाएको छैन रोएको चाहिँ।
अघि भर्खर म्युजिक भिडियो त्यो हेर्दाखेरि रुनु भयो भने
तर त्यो भिडियोमा त त्यो क्यारेक्टर हो क्या, त्यो चाहिँ क्यारेक्टर हो कि त्यो रियलमा मसँग बसेर चाहिँ ऊ रोएको छैन
त्यो फिल उसले मलाई फेसमा हेरेको थियो होला अनि
होइन, यहाँ अहिले बसेर हेर्दाखेरि नि
होइन। त्यो आफ्नो भिडियो हेर्दाखेरि चाहिँ त्यो अलिकति ऊ हुन्छ नि त, जस्तो कुनै हामी मुभी हेर्दाखेरि पनि यस्तो हुन्छ नि त, कुनै मुभी हेर्दाखेरि चाहिँ ओहो कस्तो खतरा मुभी, कस्तो हामीलाई चाहिँ कस्तो त्यो ऊ बनायो, भावुक बनायो भन्ने खालको हुन्छ नि त।
मन अर्कै भयो, मेहनत गरेको थियो।
त्यो भावुक चाहिँ भएको हो कि आफ्नो भिडियो हेर्दा हेर्दै मैले यस्तो राम्रो काम गरेँ, मैले यस्तो राम्रो गाएँ भन्ने एउटा प्राउड फिल भएर पनि मान्छे रुन्छ जस्तो लाग्छ। जहिले पीडामै रुने कहाँ रुन्छ त मान्छे।
है, पबी चाहिँ त्यसरी कहिले रोएको देख्नु भएको छ कि भएको छैन?
मैले भने त यो कहिल्यै रुँदिनँ, यसलाई टेन्सनै हुँदैन। टेन्सन हुन्छ होला तर त्यो ओभर थिङ्क गर्दैन उसले, खान्छु खाने हो ऊ।
म खान्छु धेरै भने नि, मलाई रिस उठेको बेला भोक मात्रै लाग्छ।
अनि लाइक उसको अघिदेखि हजुर आइदेखि हेर्नुभयो उसको फेसमा अहिले एकचोटि पनि स्याड देख्छु, ऊ हाँसेको हाँसै हुन्छ जब। हामीसँग पनि यस्तै हो, बाहिर पनि यस्तै हो।
तर बाहिरी हाँसोको पछाडि भित्र धेरै पीडा लुक्या भन्छन् नि, अभागी रहेछु नि जस्तै हुन्छ नि।
अब म चाहिँ अभागी भन्ने फिल चाहिँ मैले कहिल्यै गरेन। मैले चाहिँ आफू चाहिँ एकदम धेरै लक्की छु जस्तो फिल हुन्छ, किनकि मैले चाहिँ म जुन सपनाहरू म देख्थेँ नि, म बच्चा बेलामा अलिकति त्यो एज हुँदै जाँदाखेरि टिनेजमा पनि म जुन सपनाहरू देखिरहेको हुन्थेँ त्यो कुराहरू चाहिँ बिस्तारै बिस्तारै मेरो लागि चाहिँ पुरा हुँदै गयो कि। अनि त्यो हिसाबले चाहिँ मैले चाहिँ आफूले आफूलाई लक्की पर्सन चाहिँ भन्छु। म त्यस्तो अभागी भन्नेलाई मैले बच्चै बेलामा बच्चैबाट मैले दुःख पाएको भए, मैले फ्यामिलीको माया नपाएको भए, मैले केही नपाएको भए चाहिँ म अलिकति म अभागी भएँ, मैले यो कुराहरू पाएन भन्ने हुन्थ्यो। अब मेरो सबै कुराहरू म मेरो फ्यामिली सबै सँगै जान, हामी सब सँगै बसेर सँगै हुर्केको, त्यस्तो मलाई त्यो अभागी छु जस्तो लाग्दैन।
कहिले कहिले मनमा चाहिँ हुँदैन, जस्तो आफ्नो कसैलाई कुरा गरिरहेको छु, कसैलाई वेट गरिरहेको मान्छे, त्यो मान्छे नआइदिँदाखेरि
म कसैलाई वेट गर्दैन, मेरो लागि चाहिँ मान्छे वेट गर्छन् होला।
ए
यसमा चाहिँ म यही जवाब दिन चाहन्छु, मेरो लागि चाहिँ कोही मान्छे वेट गरिरहेछन् होला, गर्छन् होला, त्यो आफ्नो ठाउँमा छ होइन। तर म चाहिँ कसैको लागि वेट गर्न चाहँदैन, किनकि म मेरो हुन्छ नि, मेरो म कसैको मलाई त्यो उनै हुँदैन क्या,
तर म चाहिँ गर्दिनँ।
कति होला मिस पबीको लागि वेट गर्ने मान्छे?
खै अब वेट गर्ने मान्छे आफू वेट नगरे मान्छेलाई भेटै नगएपछि कहाँबाट थाहा हुन्छ को हो?
थाहा भइहाल्छ नि
कहाँबाट थाहा हुन्छ। तपाईँ यस्तो यस्तो क्वेसन नगर्नुहोस् होइन।
होइन?
तपाईँ पनि मेरो वेटिङमै हुनुहुन्छ जस्तो लाग्यो क्या। यस्तै यो क्वेसनले गर्दाखेरि चाहिँ तपाईँ वेटिङमै बसे अघि जस्तो नि फिल भयो कि।
अब यो म्युजिक भिडियो बनाउँदै गर्दाखेरि होइन धेरै मेहनत पनि लाग्छ होइन? कति दिन सुटिङ गर्नुभयो म्युजिक भिडियोको लागि?
दुई
2 दिन।
दिन सुट
कुन ठाउँमा गर्नुभयो सुटिङ?
नगरकोटमा गरेको थियौँ, नगरकोटमा, त्यस पछाडि पशुपतिमा।
तर यति मिल्ने साथीलाई चाहिँ म्युजिक भिडियोमा मेरो आफ्नै च्यानलबाट आउने, आफैले लगानी गर्ने, पबीलाई नि खेलाउँछु भनेर चाहिँ लागेन?
यसो थियो किनभने यो गीतमा उसलाई म्याचै हुँदैन क्या,
किन
म्याचै हुँदैन।
म
तपाईँलाई म्याच हुँदैन?
यसमा देखाउनु पर्ने थियो सबै पीडा खोलेर देखाउनु पर्ने थियो होइन। ऊ हाँसिदिन्छ,
भने म रुँदाखेरि पनि हाँस्छु त, अनि
ए
हाँसिदिन्छ ऊ।
कसरी हुन्छ त मलाई।
अन्त उहाँ अहिले कमेडी दरबारमा भएर फेरि
होइन, कमेडी दरबारमा मात्रै भएर होइन, म कहिले
यस्तो हुन्छ नि त, जस्तै अब डान्सिङ गीत मैले बनाइदिएको भए, लभ सङ बनाइदिएको भए, दुईजना केटी क्यारेक्टरमा भइदिएको भए पबीलाई त मैले छुट्याउने पनि थिएन होइन। पबी मेरो, किनभने हामी पहिला पनि कामहरू रिकमेन्ड गरेर हुन्छौँ, तिमीले मिल्ने ठाउँमा पबी गरौँ न, पबीले मिल्ने ठाउँमा दिपा गरौँ न भन्ने मिलेर गरेर हुन्छौँ। तर यो गीतमा चाहिँ पुरै अभागी नै चाहिएको, यस्तो लक्की मान्छे चाहियो होइन।
भनेपछि प्रमाणित भयो दिपा अभागी के कुरामा?
अभागी, म अभागी छु, कतै न कतै केही कुरामा अभागी हुम्ला। लक्की छु 100%मा 80% लक्की छु, तर कुनै कुनै कुरामा अभागी हुम्ला।
त्यो 20% अभागी बन्ने चाहिँ के चिज रहेछ त्यस्तो जुन कुराले चाहिँ यति राम्रो दिपा?
खै यस्तो हुन्छ, म भनिदिन्छु यसको आन्सर चाहिँ म यस्तो यस्तो हुन्छ कि अभागी चाहिँ कति बेला लाग्छ भनेपछि आफूले कहिले काहीँ राम्रो प्रोजेक्टहरू गरिरहेको हुन्छौँ नि होइन, लाइफमा चाहिँ म यो कुरा गर्छु, म बिजनेस गर्छु, यो गर्छु भनेर सोचिरहेको हुन्छ। त्यो रन गर्दा गर्दै चाहिँ त्यो रन हुँदैन नि त, कहिले काहीँ त्यो अगाडि बढ्न सक्दैन। त्यो नबढिसकेपछि चाहिँ आफूभन्दा जुनियरले आएर त्यो राम्रो काम गरिरहेको हुन्छ नि त, आफूले त्यो फिल्डमा गर्दा गर्दै पनि कहिले काहीँ त्यहाँसम्म पुगेको हुँदैन। त्यति बेला चाहिँ मान्छेलाई फिल हुने हो कि म अलिकति अभागी भएँ कि भन्ने फिल हुने हो। तर यो गीतको सन्देश चाहिँ के हो भनेपछि
तर तपाईँले ओभरल्याप गरे जस्तो भयो क्या, उहाँले अर्कै कुरा भन्न लाग्यो जस्तो लाग्थ्यो।
होइन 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 होइन, हो उसले भनेको कुरा एकदम राइट हो।
मैले ओभरल्याप गरेको होइन कि मलाई थाहा छ नि मान्छे त्यो जस्तो कि हामी चाहिँ कहिले तपाईँलाई भेटेकै छैन भनेपछि चाहिँ तपाईँले हामीलाई कस्तो क्वेसन गर्नुहुन्छ भन्ने हामीलाई थाहा हुँदैन कि।
ए
अब तपाईँलाई मैले भेटिरहेको छु भनेपछि त्यो यो पनि थाहा हुन्छ कि उहाँहरूले चाहिँ हाम्रो यस्तो यस्तो बारेमा सोध्नुहुन्छ है भन्ने कुराहरू चाहिँ थाहा हुन्छ नि त। अब ऊ मेरो साथी हो, उसको बारेमा चाहिँ मलाई धेरै थाहा नभए धेरै कुरा अब साथी भने पनि त्यो एकदमै यस्तो त्यो डिपली कुरा सेयर नभए पनि अब सँगै बस्दाखेरि, सँगै खाँदाखेरि, सँगै हिँड्दाखेरि त बानी बेहोरा पनि त थाहा हुन्छ नि त।
कतिपय कुराहरू सबै कुरा सेयर
त्यो हिसाबले चाहिँ त्यो कुरा चाहिँ मलाई त्यति चाहिँ थाहा छ भन्न खोजेको मैले चाहिँ।
त्यसो भए ठ्याक्कै खुलाइदिनु, तपाईँलाई थाहा छ कि छैन दिपा शाही कसैको प्रेममा छिन् कि छैनन्?
उहाँको प्रेममा चाहिँ धेरै जना हुनुहुन्छ, तर
हो।
उहाँको प्रेममा कि उहाँ
उहाँको प्रेम, उहाँलाई प्रेम गर्ने व्यक्ति चाहिँ धेरै नै हुनुहुन्छ होला, उहाँलाई हुनुहुन्छ पनि।
मलाई प्रेम गर्ने
यसो त्यो सोसियल मिडिया अब भिडियोहरू हेर्दा पनि थाहा हुन्छ नि त, त्यो त उहाँलाई प्रेम गर्ने व्यक्तिहरू चाहिँ। अनि अब म पनि धेरै कुनै कुनै ठाउँमा जाँदाखेरि चाहिँ तपाईँको साथी दिपा त मलाई कस्तो राम्रो लाग्छ भन्ने कुराहरू पनि धेरै सुनिरहेको हुन्छु।
त्यस्तो भन्दैन? यसो तपाईँको साथी एकदम राम्रो लाग्छ, नम्बर दिनु न।
हो, त्यस्तो पनि भन्छ नि त, तपाईँको साथी कस्तो राम्रो लाग्छ दिपा, कति राम्री छिन् है भनेर, अँ एकदमै राम्री छन् भनेर, उहाँको बोयफ्रेन्ड छ कि छैन भने चाहिँ उहाँको बोयफ्रेन्ड पनि छैन, उहाँ बनाउनु पनि चाहनुहुन्न भनेर भनिदिन्छु म चाहिँ होइन।
भन्
किन भनेपछि आफ्नो साथीलाई अब त्यो नचिनेको मान्छेसँग कहाँ नम्बर दिएर आउनु त होइन।
हुन्छ। मलाई पनि त्यही हुन्छ। जस्तै मलाई लाइक उसले नचिनेको पर्सन मसँग भेट्नुभयो भने, मसँग काम भयो भने, पबी तिम्रो साथी हो है, मिल्ने साथी, कस्तो मनपर्छ मलाई पबी, पबीसँग भेटघाट गराइदेऊ न, चिया खाऊँ न भन्नुहुन्छ।
पबीसँग म विवाह गर्छु कुरा गर्दै त भन्नु
त्यो बिहेको प्रस्ताव त सबैतिर चाहिँ किन राख्छ हो?
होइन, हुन्छ नि कोही कोही त।
बिहे भन्ने कुरा यस्तो हो, बिहेको लागि चाहिँ धेरै कुराहरू मिल्नुपर्छ।
मलाई यस्तो एउटा कुरा, एउटा इक्जाम्पल दिन्छु। धेरै कुराहरू मिल्नुपर्छ बिहे गर्नलाई।
के के मिल्नुपर्ने रहेछ ठ्याक्कै दिपाले खोजेको चाहिँ कस्तो कस्तो चिज मिल्यो भने चाहिँ दिपा विवाह गर्नको लागि रेडी हो?
सोच सोच मिल्नु पर्यो।
कस्तो सोच हुनु पर्यो?
कस्तो सोच भन्दाखेरि त्यस्तै म जस्तो सोच्छु त्यस्तै सोच हुनु पर्यो।
तपाईँ कस्तो हुनुहुन्छ?
म जस्तै छु। के भनौँ त, म जस्तै छु अनि म जस्तै सोच भएको मान्छे डिजर्भ गर्छु म। अनि अर्को कुरा, मेरो पोडकास्ट पनि हजुर हेर्नुभएको छ होला होइन, म त्यो पुरै त्यो यही खोज्छु भन्दा पनि लाइफमा आफूले बुझे जस्तो मान्छे पायो भने त्यही नै हो।
अहिलेसम्म त्यस्तो कोही भेट्नु भएन?
हजुर भेटिहाल्यो
म त होइन।
यस्तो अहिले यस्तो हुन्छ, भेटेको भए त हामी ल्याइहाल्थ्यौँ नि त,
क्वेसन गर्ने मान्छे
ए
छोडेर आउँदैन थियो होला बाटोमा कतै कहीँ कहीँ पनि छोड्दैन।
होइन, तर मैले त सुन्छु फेरि मिस पबीको
हजुर,
चाहिँ कुनै कार्यक्रममा जानु छ भने बाहिरसम्म पुर्याउन जाने मान्छे छन् रे, तर त्यहाँभित्र लड चाहिँ देखाउनु हुँदैन रे,
उहाँलाई बाहिरसम्म पुर्याउनु जाने भनेको पठाउ मात्रै, पठाउलाई भने मात्रै इनड्राइभ
पठाउ मात्रै, पठाउ पनि होइन, इनड्राइभ पनि के कहिलेकाहीँ त्यो पनि आउँदैन। आजभोलि त पेट्रोलको भाउ बढेर पठाउले पनि पठाउको पनि भाउ बढाएको छ कि, यति भाउ बढाएको छ, यति भाउ बढाएको छ, त्यो प्लस पैसा प्लस गर्दा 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 पनि आउँदै आउँदैन कि सब। मलाई वेट गर्ने भनेको, छोड्ने भनेको, ल्याउने भनेको पठाउ र इनड्राइभ मात्रै हो, अरू चाहिँ केही पनि छैन।
त्यही हो। पठाउ
पर्सनल पठाउ पनि।
पर्सनल पठाउ चाहिँ कोही पनि छैन। म आफै, म यस्तो हो कि
पर्सनल पठाउ, पर्सनल पठाउ रे उहाँले।
म सेल्फ डिपेन्ड मान्छे हो।
ए
म चाहिँ आफूले आफूमा डिपेन्ड पर्नुपर्छ, अरूको भर पर्नुहुन्न। बरु 50 रुपियाँ कमाए नि 100 रुपियाँ कमाए नि आफ्नो कमाउनु पर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
अनि औले हुनुपर्छ।
राम्रो सोच छ। ल अब के लाग्छ, एउटा गीत यति सुनौँ सुनौँ जस्तो लागेको छैन साथीको?
होइन, हामीलाई धेरै नै सुनिसक्यौँ, अघि भर्खरै पनि गाउनुभएको थियो, एकदमै राम्रो गीत छ।
सोचेको
अब सुन्ने पालो चाहिँ तपाईँहरूको।
चाहिँ दर्शक
तपाईँले गुनगुनाइदिनु नि त।
मलाई गीत गुनगुनाउन आउँदै आउँदैन, मेरो फुटेको आवाज, मेरो हाँस्न र बोल्न मात्रै आउने हो मलाई।
यति हो कि अभागी रहेछु नि दिपाको गीत हेरिदिनु
अभागी रहेछु नि दिपा, अभागी रहेछु नि भन्ने गीत चाहिँ युट्युब च्यानल दिपा शाही युट्युब च्यानलमा आइसकेको छ।
रहेछु नि
तपाईँहरूले चाहिँ धेरै धेरै माया गरिदिनु होला र भिडियोमा पनि उहाँले सबै कामहरू आफैले गर्नुभएको छ र त्यसमा क्यारेक्टर पनि आफैले निभाउनु भएको छ, त्यही भन्न चाहन्छु।
गरेको काम
पबीलाई एउटा सिनारियो दिन मन लाग्यो, जस्तो यो गीतको प्रमोसनको लागि दिपा कमेडी दरबारमा जानुभएको छ होइन, सपोज कमेडी दरबारको गेस्ट भएर जानुभएको छ, तपाईँले अब यो गीतको लागि रोस्ट हान्नु पर्यो।
जानु भएको छ? ए ओके, हजुर। मैले अब होइन, यस्तो रोस्टमा भन्नुपर्दा चाहिँ अब मोडलहरू पनि सिङ्गर हुन थाले भनेर भन्ने एउटा त्यो नै भइहाल्छ होइन।
थाले हो हो।
अनि त्यसपछि अब नर्मली कुराहरू चाहिँ त्यस्तै नै त्यस्तै नै भनिन्छ होला, त्यस्तो
मोडलहरू सिङ्गर हुन थालेँ। अनि त्यसपछि अर्को कुरा चाहिँ अनि के कुरामा अभागी भइछिन् त, त्यस्तो टाइपको पनि हुन्छ होला तिमीहरूको त।
त्यस्तो
भाग्यमानी भएको थिइन् र भन्ने।
फेरि कहिले अभागी भएर चाहिँ हुन त कहिले पो भाग्यमानी थिइन् र भन्ने त्यस्तो यस्तो टाइपको नै हुन्छ होला, त्यस्तै नै हुन्छ रोस्टर।
तिन र हो, त्यस्तो त्यस्तो टाइपको। अब यतिलाई समाप्त नै गरौँ भन्न चाहन्छु।
अब अहिले पनि तपाईँले इन्डिङ गरिदिने हो कि?
Thank you so much for watching. अझै पनि तपाईँहरूले भिडियो हेर्नु होला र अभागी रहेछु नि भन्ने चाहिँ तपाईँहरूले हेरेर नछोड्नु होला। धन्यवाद।
समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद। गीतले सफलता पाओस्, शुभकामना दिनुहुन्न।
होइन, उसलाई चाहिँ कतिचोटि शुभकामना दिनु के,
कतिचोटि शुभकामना दिन
आज क्यामेराको अगाडि दिनुहोस्।
आएको बेलादेखि भनेको भनेछु होइन।
भनिदिनुहोस्, भनिदिनुहोस् क्यामेरा अगाडि आज।
के भन्छन् नि, दिपाले चाहिँ अब अफिसियली चाहिँ यो फर्स्ट सङ हो उसले गाएको। म चाहिँ भन्न चाहन्छु उसले चाहिँ धेरै धेरै गीतहरू गाओस् भनेर, भविष्यमा अझै राम्रो राम्रो गीतहरू पनि गाओस् भन्न चाहन्छु। र उसलाई चाहिँ धेरै धेरै बधाई छ।
Thank you.
अब सँगै एउटा फेरि एउटा गीत दिपाले र मिस पबीले गाउनुहुन्छ।
हामी कोलाबोरेसन पनि गर्छौँ, म त गाउँदैन तर हामी चाहिँ भिडियो चाहिँ कोलाबोरेसन गर्छौँ।
हामी गर्न सक्छौँ, गर्न सक्छौँ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you, bye bye.